हेलो साथीहरु, welcome छ मेरो भिडियोमा। ल आज चाहिँ हामी यहाँ सासू बुहारि मकैको भात र सिस्नो खान लागेको छ। यहाँ हेर्नु त, यो कुकरमा सिस्नो पकाएको थिएँ है, यो मकैको भात पकाउने भाँडा, अनि टक्क पारेर टमाटरको अचार अनि सिस्नो मकैको भात, अनि यहाँ
यो अब
साग पनि छ। यी काँक्रा खुर्सानी खानुहुन्छ? खुर्सानी खानु होला, तर म चाहिँ एउटा खुर्सानी खानु पर्यो।
यसमै
मकैको भात राम्रै पारेर ल हामी खान्छौँ।
खुर्सानी
ल ल खानु कस्तो भयो नुन? साँच्चै यो तरकारी नुनै चाखेको थिएन आज, कस्तो भयो?
ठिकै होला, तातो छ।
खाइहेर्नु त। ल चियामा पारेर खानु मिठो भएछ,
मिठो मिठो नि छ, नुन ठिक्क उयो भएछ सिस्नोमा।
दामी भएछ। अस्ति त के खालको भएछ सिस्नो त,
त्यो त अस्ति त्यो उयोहरू नहालेर नि होला, उयसमा त उयो नै छ।
दाल हालेको थिएँ आज मैले,
दालहरू चिप अलिअलि उयो हाल्नुपर्छ कि यतिखेर।
साह्रै मिठो भएछ आज त है।
अहिले त जस्तै भएछ,
खुर्सानी आफ्नै बारीमा फलेको।
अहिले मजाको भएछ।
यहाँ साग पनि त्यो बारीको के अरे आज सबै हिजो फर्सीको मुन्टा सुन्टाको फर्सीको बोटहरू सब तानिदिएको त, अब सक्यो पुरा।
किन अलिअलि हुन्थेन र?
होइन त्यो हिजो अस्ति ठुलो पानी पऱ्यो, त्यो पानीले सबै मारेछ, मऱ्यो क्या छैन। शङ्ख सभाबाट ल्याएको सिस्नो गाइस, यो चामल पनि शङ्ख सभाकै हो क्या बाटे।
मकैको च्याख्ला पनि धेरै भयो, ढिलोसम्म त कहिले केही हुँदैन कि, बोतलमा हालिराख्नुपर्छ, किरा पर्दैन।
होइन त्यो के अरे बोतलमा कोकको बोतलमै थियो क्या, त्यहाँ नआँट्ने भएर मैले त्यो बट्टामा लगाइदिएको थियो,
बट्टामा त आइहाल्छ किरा,
सुरु भइहाल्छ त्यो त।
2-3 दिनमै उयो हुन्छ। कोकको बोतलमा चाहिँ केही हुँदैन। चिप्ली नि हालेको
अहिले बिर्सेछु बजारबाट ल्याउनु,
अनि यस्तो चिप्लो भइरहेछ।
त्यो दालले गर्दा नि होला, रङ्गीन दाल हो नि त, अनि त्यही भएर।
भने सासूलाई
हजुर
सोध्दै थियो कुकरमा पकाउनु क्या पकाउनु आमा सिस्नु भन्दै अञ्जनको आमा।
कसले रे? ए आज
पकाउनु है कराईमा हाल्नु हुन्छ हौ, चिप्ली भेन्डी नै हाल, अब चिप्ली भेन्डी त भुटेर पो हाल्नु भन्दै थियो उसलाई त नि, हामी त त्यसै हाल्छौँ त भनेको, भुटेर मिठो हुन्छ अरे नि त।
मैले लसुन ससुन पड्काउनु भयो भने चाहिँ त्यसो गर्दा होला।
लसुन नपड्कै हालेको मिठो हुन्छ सिस्नोमा त। त्यसैको
तपाईँले भातै पकाएको थिएन क्या त्यसो अहिले होइन?
परेन सुतिरहेको थियो। दुध ल्याएर दुध र चिउरा खायो अघि 8 बजीतिर। त्यो चाहिँ त्यहाँ निर्मलाको छोरी सानो,
को छ र त्यहाँनिर आएको त्यो चाहिँ?
निर्मलाको बहिनीको छोरी छ नि त,
काँक्रा खानु न।
त्योसँग भएपछि कहीँ बाहिर निक्लिएन, दिनैभरि भए नि बोलाएर अहिले भात खान जाउँ आन्टीको भनेर एकजना बोल्यो, त्यहीँ खाए जस्तो छ के भात भन्दै थियो। भयो त खाइसकेँ भात।